कसैलाई के भन्नु छ कवितालाई? भन्छ ल, भन्छ। आफ्नो साथीलाई अब सबैको अगाडि भन्दाखेरि होइन, ओहो मजा लाग्छ नि त, भन्न पाए हुन्थ्यो मैले चाहिँ भन्ने हुन्छ। ल भन्छ ल।
दुई शब्द जाओस् ल।
सबैले एक एक शब्द भन्दा भइहाल्यो त।
हुन चाहिँ अब सबैजना हामी ढिलो चाँडो जानै पर्छ। अब आफ्नो करियर हुन्छ, आफ्नो प्लानिङ हुन्छ है, ढिलो चाँडो जानै पर्ने हुन्छ। अब ठिकै छ, कविता मिसले पनि अब यत्रो टाइम आफ्नो टाइम दिनुभयो, लगाएर समय दिनुभयो। अब यति धेरै कुरा मैले पनि केही कुरा पनि थाहा थिएन, यो क्लिनिङ कम्पनी भनेको के हो त्यो पनि थाहा थिएन। सुरुमै कविता मिसले मलाई गाइड गर्नुभयो, हरेक कुराहरू सिकाइदिनु भयो मलाई जतिसम्म आउँथेन। र कविता मिसबाट पनि हामीले धेरै कुराहरू इम्प्रुभ गऱ्यौँ, सिक्यौँ, नजानेको कुराहरू पनि अब धेरै कुरा सिक्न पाइयो, पर्सनल कुराहरूदेखि लिएर प्रोफेसनल कुराहरूदेखि लिएर अब सबै कस्टमरसँग कसरी डिल गर्ने सबै कुराहरू सिकाउनु भयो होइन। र यत्रो वर्षसम्म हामीले पनि मिनिमम कविता मिससँग अब मैले पनि टाइम एक्सपिरियन्स गरेँ भने अफिसमादेखि 3 वर्ष मेरो पनि लगभग भइसक्यो है। 3 वर्षसम्म अब कति कुराहरू सिक्यौँ, अब रमाइलो भयो। अब त्यो घुम्न जानेदेखि लिएर अब सबै अफिसमा पनि अब हरेक कामहरूमा अब नजिक भयो, तर अलिकति दुःख त लाग्छ नि टाढा हुँदाखेरि। अब त्यही नै हो। अझ यसको यत्रो टाइमको लागि हामीलाई यत्रो धेरै सिकाउनु भएकोमा, नजिक भएकोमा त्यसको लागि धन्यवाद। राम्रो गर्नु होला यहाँबाट छोडेर गए पनि, त्यही नै हो। धन्यवाद।
अरू कसैलाई?
अब सर्वप्रथम त म दुखी नै छु है, असाध्यै दुखी छु, किनकि धेरै धेरै ठुला ठुला कुराहरूमा कविता मिसले मलाई धेरै हेल्प गर्नुभएको छ। जस्तै कामका विषयमा हेर्न धेरै नै के कोटेसनमा टु मच कसरी त्यो गर्ने के गर्ने धेरै कुरामा हेल्प गर्नुभएको छ। अब यो कुरालाई हामीले मजाक लिनु भएन। हाम्रो अफिसले पनि एउटा राम्रो होनहार मान्छे गुमाउँदैछ, त्यसको हामीलाई धेरै पछतावा लागेको छ होइन। किनकि उहाँले धेरै नै मिहिनेत गर्नुभएको, 6 वर्ष भनेको not a joke होइन। एभ्रिवान 6 वर्ष, कोही त 1 वर्षमै जान्छन्, कोही 6 महिनामै जान्छन्, कोही 2 महिनामा ए यस्तो बोलिराख्नु के झ्याउ राख्नु, को गाली खाइराख्नु भन्ने हुन्छ होइन। तर यो हाम्रो जुन यो अफिस छ, यसले चाहिँ मान्छेलाई धेरै स्ट्यान्डर्ड रूप कसरी मान्छेसँग बोल्ने, कस्तो मान्छेसँग कसरी बोल्ने भन्ने तरिका धेरै सिकाएको छ। र हाम्रो अर्को जुन आफू अरू जुन अहिले हामी जस्तै यहाँ 15-20 जनासँग बोलिरहेको छौँ नि, यस्तै हामीले 20-25 जना 100 जनासँग पनि बोल्न सक्छौँ कि, किनकि हाम्रो अफिसले त्यो सिकाएको छ क्या। किनकि कसरी क्लाइन्टसँग बोल्ने, पोलाइट होइन, अब म्यानर सबै सिकाएको छ। त्यो हुनाले अब हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि अब अगाडि बढ्नु छ भने चाहिँ पहिला त ठुलोबाट नै केही ज्ञान लिनुपर्छ। त्यो ज्ञान चाहिँ मैले हाम्रो सर्वप्रथम कविता मिस, अर्को हाम्रो होनहार मिस हुनुहुन्थ्यो बसन्ती मिस, उहाँबाट पनि उहाँ जाँदा पनि म नि त्यतिखेर दुःखी थिएँ। अहिले कविता मिस जाँदा म दुःखी छु। म अहिले आँखाबाट नरुन सक्छु, मनबाट रोइरहेको छु होइन। तपाईँहरूले आफै बुझिरहनु भएको छ होइन, कतिको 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 गाह्रो हुन्छ भन्ने त्यो तपाईँहरूलाई अबको एक हप्तापछि नै थाहा हुन्छ, किनकि सबैले बुझिरहेको छ होइन, कतिको गाह्रो हुन्छ के गाह्रो हुन्छ भन्ने सबैलाई थाहा नै छ। त्यो हुनाले अब कविता मिसको अब जहाँ जाँदै हुनुहुन्छ आफ्नो पढाइ या अरू कतैतिर लाग्दै हुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना, अगाडि बढ्नु होला, नबिर्सिनु होला हामीलाई। यति भन्दै हजुरको भविष्यको राम्रो कामना गर्दै धन्यवाद दिन चाहन्छु।
कस्तो भने रेकर्डिङ चाहिँ नगर्नु ल, रेकर्डिङ नगर्नु भने
फोटो खिच्नु पाइन्छ नि फोटो।
एकदमै एकदमै हेल्पफुल हुनुहुन्छ। अनि एकदमै हम्बल, अरूलाई हेल्प गर्नबाट कहिले पनि हेजिटेट नहुने, अलिकति झ्याउ पनि नमानिकन सधैँ सधैँ हेल्प गर्नुहुन्छ कि हेल्प गर्ने भनेपछि चाहिँ सधैँ हेल्प गर्नुहुन्छ। अनि सी सो हम्बल, एकदमै हम्बल हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
त्यो क्ल्याप।
शक्ति, तिमीलाई के छ?
सब ठिक छ भयो।